निशाजीले खजुरीको रेसिपी सेयर गर्नु न भन्नुभएको रहेछ। मैले चाहिँ कसरी बनाएँ त्यो सेयर गर्दैछु। खजुरी विभिन्न तरिकाले बनाइन्छ, आटाबाट, मैदाबाट, चामलको पिठोबाट। मैले चाहिँ बनाएको छु गहुँको पिठोबाट। गहुँको पिठोबाट बनाउन नै मलाई सजिलो लाग्छ र म सधैँभरि गहुँको पिठोैबाट बनाइरहेको हुन्छु। खजुरी बनाउनलाई विशेष चाहिने सामग्री भनेको पिठोसँगै सुजी पनि हो। मैले 4 कचौरा यही कचौराले नापेर गहुँको पिठो लिएँ। त्यो 4 कचौरामा चाहिँ लगभग पौने कचौरा सुजी राखेको छु। सुजी र पिठोको मेजरमेन्ट अलिकति मिल्यो भने सजिलो हुन्छ। अनि 1 कचौरा चाहिँ सुकेको नरिवललाई कोरेर राखेको छु। सौँफ चाहिँ मैले अन्दाजा गरेर राखेको छु, सौँफको चाहिँ ठ्याक्कै मेजरमेन्ट छैन है। 1 कचौरा चिनी पनि मैले यसमा राखेँ। अब चाहिँ पालो घिउको। घिउ राख्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है। धेरै घिउ भयो भने चाहिँ पछि यसलाई तल्छौँ नि हामी, जब डिप फ्राई गर्छौँ त्यो बेला चाहिँ फुट्छ। त्यसैले घिउ राख्दाखेरि चाहिँ अलिकति याद गर्नुहोला। मैले यो सबै पिठोमा राखेको छु जम्मा 300 ग्राम घिउ। अब घिउ राखिसकेपछि मजाले पिठोलाई मिलाउँछौँ कि हामी। यसमा चाहिँ अलिकति धेरै टाइम पनि लाग्छ, अल्छी पनि लाग्न सक्छ, झ्याउ लाग्न सक्छ। मैले चाहिँ अलि धेरै पोर्सनमा गराएको थिएँ, त्यही भएर पनि मलाई अलिकति टाइम पनि बेसी लाग्यो अनि दुःख पनि अलि बेसी भयो। सो तपाईँहरूलाई जति चाहिन्छ त्यति गर्न सक्नुहुन्छ र खजुरी बनाएको बेला अलि धेरै बनायो भने नै रमाइलो हुन्छ कि एकैछिनमा सिद्धिहाल्यो भने अलि गाह्रै हुन्छ है। मजाले मलिसकेर डल्लो डल्लो भइसकेपछि चाहिँ मैले यसमा दुध राखेको छु। अब यसमा दुध पनि राख्न सकिन्छ, चिसो पानी तातो पानी मिलाएर राख्न पनि सकिन्छ है, आफ्नो स्टाइल हुन्छ। मैले चाहिँ मनतातो दुध नै राख्छु कि यसमा। मैले चाहिँ लगभग आधा लिटर दुध यसमा राखेको थिएँ। आधा लिटर दुधमा अलिकति दुध चाहिँ बच्यो। एकैचोटि नहाल्ने, बिस्तारै बिस्तारै पानी अथवा दुध राख्दै एकचोटि दुध अथवा पानी राखिसकेपछि पुरै पिठोलाई मल्ने, मजाले मल्ने, एक एक ब्याचमा एक एकचोटि मल्नुपर्ने हुन्छ। मैले चाहिँ दुध हाल्दै मल्दै दुध हाल्दै मल्दै गरिरहेको छु। तपाईँले स्क्रिनमा पनि मजाले देख्न सक्नुहुन्छ, यो मजाले मोलिँदैछ। त्यहाँ राखेका सबै सामग्रीहरू पिठोसँग मजाले मोलिनु पर्यो है। मैले चाहिँ लास्ट ब्याच राखेँ यसमा दुधको, अनि यसलाई चाहिँ फेरि मोल्दैछु। मैले अघि पनि भनेको थिएँ प्रोसेस अलिकति लेन्दी अनि टाइम कन्ज्युमिङ हुन सक्छ, त्यसैले यसलाई ध्यान दिएर गर्नुपर्ने हुन्छ। नसक्ने अथवा नभन्ने भन्ने त कुरै छैन, एकदमै मिठो हुन्छ है। यसलाई मजासँग हामी मोल्छौँ। म चाहिँ अलिकति आफूलाई स्पिड अप यहाँनिर गर्दैछु। यत्रो बेर मोलेको पिठो चाहिँ यस्तो भएको छ। हेर्दाखेरि सफ्ट पटक्कै छैन। हामीलाई चाहिँ कम पानी अथवा दुध राखेर पनि सफ्ट बनाउनु पर्छ डो, किनभने लोयो निक्लिनु पर्यो। अनि यसलाई मजासँग लोयो बनाउँदाखेरि चाहिँ यो सेपमा चाहिँ आउनु पर्यो है। त्यही भएर मैले अझै बल लगाएर यसलाई मोल्न कोसिस गर्दैछु। खजुरी मलाई स्पोन्जीवाला खजुरी बनाउन नै आउँछ, त्यो चाहिँ मैदाबाट बन्छ र सफ्ट डोबाट बन्छ है। कुनै दिन बनायो भने अफकोर्स रेसिपी सेयर गर्छु। तर अहिले हामीले बनाउन लागेको खजुरी चाहिँ क्रिस्पी खजुरी भएको हुनाले पिठोको डो चाहिँ कृपया गिलो हुनु हुँदैन, साह्रै हुनुपर्छ। मैले चाहिँ 30 मिनटको लागि रेस्टको लागि छोडिदिएको छु त्यसलाई 30 मिनट। त्यतिन्जेल मैले यो चाहिँ निम्कीको पिठो तयार गर्दैछु। निम्कीको पिठो मोलेर रेस्ट गरिदिनु थियो, त्यतिन्जेल मलाई खजुरी बनाउनु थियो। बच्चा बच्ची बिचबिचमा आइरहेको थियो, क्लिपमा देख्न सक्नुहुन्छ कतिपय अवस्थामा एकदमै झिझो पनि मानिरहेको छु मैले, सन्चो पनि थिएन है। अब निम्कीको पिठोलाई चाहिँ हामी रेस्ट गर्न छोडिदिउँ। अब खजुरीमै जाऊँ है। अब खजुरीको पिठोलाई चाहिँ यसरी मैले थोरै थोरै लिएर मजाले दुईटा हत्केलाको सहायताले यसलाई गोलो डल्लो बनाउँदैछु। हत्केलाकै सहायताले यसलाई दबाउँदै पनि छु। अनि दुईटा औँलाले मैले चाहिँ नरिवलको जुन गिर्खा गार्खे माथि उठेको छ त्यसलाई पनि तलमुनि दबाउँदैछु। तपाईहरुसँग ठेकुवाको साँचो छ, खुर्माको साँचो छ अथवा खजुरीकै साँचो छ भने भइ नै हाल्यो, छैन भने पनि यसरी काँटा चम्चाको प्रयोग गरेर गर्न सकिहालिन्छ। यो चाहिँ मैले एकदमै क्रिस्पी बनाएको भएर पिठो साह्रो बनाएँ। यदि मैले मैदाको स्पोन्जी खजुरी बनाइरहेको भए चाहिँ पिठो गिलो हुनुपर्थ्यो है। तपाईहरुलाई एकदमै क्रिस्पी खान मन लागेको छ भने कृपया पिठो चाहिँ गिलो नगरिदिनु होला, यो चाहिँ मेरो विनम्र अनुरोध छ है। अब तेल अथवा घिउ तातिनुभन्दा पहिला हामीले अलिकति 4-5 वटा 7 वटा कति हाम्रो तेलमा अट्छ, कराई कत्रो छ भाँडो त्यो अनुसारले पहिला बनाउँछौँ। त्यतिन्जेल चाहिँ हाई फ्लेममा तेल अथवा घिउलाई चाहिँ तातिनको लागि छोडिदिन्छौँ। यो खजुरी दुधले मुछेको भएर चाहिँ घिउसँग एकदमै पर्फेक्ट कम्बो हुन्छ, एकदमै एकदमै एक्स्ट्रा अर्डिनरी टेस्ट आउँछ। ट्राई गर्न सक्नुहुन्छ। अथवा भटमासको तेल, तोरीको तेल, सनफ्लावर तेल तपाईँको भान्सामा के छ अथवा इजी टु पिक के छ त्यही गर्दा हुन्छ। मैले चाहिँ सनफ्लावर तेलमा नै बनाइराखेको छु। पहिला मजाले तेल तातिन दिएँ, चेक पनि गरेँ, त्यसपछि आगोको फ्लेमलाई चाहिँ लो गरेको छु। मैले सानो आगोमा बचाएको थिएँ र आगो पनि मैले लो नै गरेको छु। अब ठुलो आगो गर्दाखेरि केही नै हुँदैन, क्रिस्पी हुन्छ, बाहिरभित्र पाक्छ है, तर जुन भित्र हुन्छ नि त्यो भित्र चाहिँ के हुन्छ त काँचै बसिराखेको हुन्छ के। त्यसैले खजुरीमा हतार छ भने चाहिँ नबनाएकै राम्रो। खजुरीलाई चाहिँ टाइम लाग्छ, प्रोसेस अलिकति लेन्दी छ, अल्छी लाग्छ। त्यसैले घरमा बनाउनु भन्दा बाहिरबाट किनेर खानु सजिलो भनेको पनि धेरैजनाले सुनेको छु है मैले, तर म चाहिँ घरमै बनाउन प्रिफर गर्छु। टाइम छ भने चाहिँ मजाले घरमा बनाउन सकिन्छ। घरमा बनाउँदा धेरै पनि बन्छ, कति पछिसम्म खाइरहन मिल्छ पनि हैन। अनि यसलाई चाहिँ ओल्टाइ पल्टाइ गरिसकेपछि 35 मिनट जति टाइम लाग्यो। त्यसपछि फर्स्ट ब्याच हाम्रो खजुरी तयार भयो। अब भगवान्जीलाई चढाइदिएँ, चिया बनाएर सबैजनालाई खाना दिएँ। बच्चाहरू अघिदेखि किचकिच गर्दै थिए, उनीहरूलाई चित्त बुझाएँ है। अनि कन्टिन्युस म चाहिँ काम गरि नै राखेको छु। यो सबै खजुरी बनाउन मलाई 10 घन्टाको समय लागेको थियो। यदि छिटो बनाउनु छ भने ठुलो कराई, ठुलो आगो, ठुलो बान गरेर पनि बनाउन सकिन्छ। तर खजुरी क्रिस्पी चाहिन्छ भने आगोको फ्लेमलाई चाहिँ एकदमै सानो राख्नुपर्छ है। अब मलाई एकदमै निन्द्रा लागिसक्यो, सबैजना गइजानु भइसक्यो सुत्नको लागि। भ्लगमा पनि मैले हालेको छु, यस्तो गाह्रो भएको थियो मलाई त्यो दिन भनेर। भ्लग पनि हेर्न सक्नुहुन्छ तपाईँले, युट्युबमा आउँछ 6 बजे निलसको भ्लग। म सुत्न गएँ, भोलिपल्ट बिहान आएँ, खजुरी मजाले सेलाएको थियो, क्रिस्पी क्रन्ची भएको थियो। अनि मैले यो कन्टेनरमा स्टोर गरेर बच्चाहरूलाई राखिदिएँ, कोसेली लानलाई छुट्याएँ, बाटोमा खानलाई छुट्याएँ। मैले यसरी नै खजुरी बनाएँ। तपाईँहरूले खजुरी कसरी बनाउने गर्नुभएको छ कृपया आफ्नो रेसिपी कमेन्ट बक्समा छोडिदिनु होला। कमेन्ट पढेर पनि हामी कति कुराहरू सिक्न सक्छौँ नि है। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। रेसिपीहरू मन परिरहेका छन् भने च्यानललाई फलो गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को नयाँ भिडियोमा।